नमस्कार। आज म ले सङ्कट मेट्नुपर्छ शीर्षकको इन्द्रवज्रा छन्दको कविता वाचन गर्न गइरहेको छु। यो कविताको वाचन सुनेर यसमा प्रयुक्त शब्दहरूमा भएका कमी कमजोरीहरू औँल्याइदिनु हुनेछ र यदि मेरो रचना ठिक लागेको खण्डमा सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर सहयोग गर्नुहुनेछ भन्ने अपेक्षाका साथ म सङ्घर्षले सङ्कट मेट्नुपर्छ पढ्ने अनुमति चाहन्छु। आशा बिनाको पथ कष्टदायी, तडपेर दुख्छन् सब दाजुभाइ। यो हाल फेरौँ मन भन्छ हाम्रो, संसारको सारा टिपेर राम्रो, संसारको सारा टिपेर राम्रो। छन् कष्ट भारी अब यी बिसाई, आनन्द खोजौँ उठ जुर्मुराई। यो राज्य साझा घर मान्नुपर्छ, नेता सुकर्मी अब छान्नुपर्छ, नेता सुकर्मी अब छान्नुपर्छ। भन्थे थियो कष्ट बयान छैन, लत्रेर बस्दा सुख पाइँदैन। उठ्ने सबैले बल गर्नुपर्ने, यो मार्गले गर्छ स्वभाव भर्ने, यो मार्गले गर्छ स्वभाव भर्ने। संसार दुख्दा खुद लुक्नुहुन्न, सङ्घर्ष हो सतपथ झुक्नुहुन्न। नेपालकै पालक बन्नुपर्छ, सन्मार्ग एउटा जुट खन्नुपर्छ, सन्मार्ग एउटा जुट खन्नुपर्छ। हेरौँ मम आँखा अघि बढ्नलाई, नेपालको गौरव गान गाई। जाली फटाहा सब खेद्नुपर्छ, सङ्घर्षले सङ्कट मेट्नुपर्छ। जाली फटाहा सब खेद्नुपर्छ, सङ्घर्षले सङ्कट मेट्नुपर्छ। धन्यवाद।